नमस्कार, यो आकाशवाणी हो। समाचार सबिना गिरीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। उपराष्ट्रपति सीपी राधाकृष्णन आज कर्नाटक भ्रमणमा रहनुहुनेछ। उहाँ तुमकरू स्थित श्री सिद्धगंगा मठमा श्री शिवकुमार महास्वामीजीको सातौं स्मृति दिवस समारोहमा मुख्य अतिथिको रूपमा उपस्थित हुनुहुनेछ। डाक विभागले देशभरि 887 एटीएम संचालनमा ल्याएर आफ्नो एटीएम पूर्वाधारलाई बलियो बनाएको छ। गुवाहाटीको कामाख्या र हावड़ाको बीच वन्दे भारत सैन्यान रेलगाड़ीको पहिलो वाणिज्यिक परिचालनलाई यात्रीहरूबाट धेरै उत्साहजनक प्रतिक्रिया प्राप्त भइरहेको छ। नेपालभरि 165 निर्वाचन क्षेत्रमा 5 मार्चमा हुने पहिलो निर्वाचित हुने प्रणाली अन्तर्गत 2925 उम्मेद्वारले आफ्नो मनोनयन दर्ता गराएका छन्। अनि पुरूष क्रिकेटमा भारत र न्यूजील्याण्ड बीचको 5 म्याचको टी20 अन्तर्राष्ट्रिय श्रृंखला आजदेखि शुरू भइरहेको छ। श्रृंखलाको पहिलो म्याच नागपुरको विदर्भ क्रिकेट एसोसिएशन स्टेडियममा खेलिनेछ। अब समाचार विस्तारमा। उपराष्ट्रपति सीपी राधाकृष्णन आज कर्नाटक भ्रमणमा रहन्छ। उहाँ तुम्बु स्थित गंगा मठमा श्री शिवकुमार महास्वामीजीको सातौं दिवस समारोहमा मुख्य अतिथिको रूपमा उपस्थित हुनुहुनेछ। उपराष्ट्रपति बेंगलुरू स्थित सीएमआर प्रौद्योगिकी संस्थानको रजत जयन्ती समारोहमा पनि सहभागी हुनेछन्। भारतीय जनता पार्टीका कार्यवाहक अध्यक्ष नितिन नवीन पार्टीको राष्ट्रिय अध्यक्ष बनेका छन्। नयाँ दिल्ली स्थित भाजपा मुख्यालयमा आयोजित संगठन पर्व महोत्सवमा पार्टीका राष्ट्रिय रिटर्निङ अफिसर डाक्टर के लक्ष्मणले उहाँको नाम घोषणा गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदी र केन्द्रीय मन्त्रीहरू अमित शाह, राजनाथ सिंह, जेपी नड्डा र नितिन गडकरी लगायत वरिष्ठ भाजपा नेताहरूले उहाँलाई बधाई दिएका छन्। डाक विभागले देशभरि 887 एटीएम संचालनमा ल्याएर आफ्नो एटीएम पूर्वाधारलाई बलियो बनाएको छ। यी एटीएम मार्फत ग्राहकले नगद झिक्न, ब्यालेन्स चेक गर्न र अन्य आधारभूत कारोबार गर्न सकिने संचार मन्त्रालयले जनाएको छ। यी पहलहरू विशेष गरी ग्रामीण र दुर्गम क्षेत्रमा बस्नेहरूका लागि फाइदाजनक छन्। यो पहलले डिजिटल रूपान्तरणको माध्यमबाट वित्तीय समावेशीकरणको सरकारको दृष्टिकोणलाई समर्थन गर्ने मन्त्रालयको भनाइरहेको छ। साथै यी कदमले ब्याङ्किङ सेवालाई अझ सुलभ, उपयोगकर्ता अनुकूल बनाउन र ब्याङ्किङ सुविधालाई जनताको घर नजिक उपलब्ध गराउनमा सहयोग पुग्नेछ। गुवाहाटीको कामाख्या र हावड़ाको बीच वन्दे भारत सैन्यान रेलगाड़ीको पहिलो वाणिज्यिक परिचालनलाई यात्रीहरूबाट धेरै उत्साहजनक प्रतिक्रिया प्राप्त भइरहेको छ। रेल मन्त्रालयको टिकट बुकिङ खुलेको केही घण्टाभित्रै सबै सीट बुकिङ भएको जनाएको छ। टिकटहरूको द्रुत बिक्रीले यात्रुहरूको वन्दे भारत स्लीपर ट्रेनको छिटो, आरामदायक र आधुनिक सुविधाहरूको अनुभव गर्ने इच्छालाई प्रतिबिम्बित गर्दछ। यो रेलगाड़ीको शुभारम्भ गत सप्ताह प्रधानमन्त्री नरेन्द्र मोदीले गर्नुभएको थियो। यो रेलले भोलि कामाख्याबाट र शुक्रबार हावड़ाबाट आफ्नो पहिलो व्यावसायिक यात्रा शुरू गर्नेछ। केन्द्रीय मन्त्री अश्विनी वैष्णव र महाराष्ट्रका मुख्यमन्त्री देवेन्द्र फडणवीसले स्विजरल्याण्डको डाभोसमा विश्व आर्थिक मञ्चको साइड लाइनमा संयुक्त पत्रकार सम्मेलनलाई सम्बोधन गर्नुभएको थियो। मीडियासँगको अन्तर्क्रियाको क्रममा दुवै नेताहरूले विनिर्माण उद्योग, कृत्रिम बुद्धिमत्ता एआई, सेमिकण्डक्टर र प्रत्यक्ष विदेशी लगानीमा भारतको वृद्धिको बारे जनाएको छ। वैष्णवले भन्नुभयो, सबैभन्दा उन्नत 2 न्यानोमिटर चिपहरू अब भारतमा डिजाइन गरिनेछ र हामी यसमा स्टार्टअप रहेका छौं। उहाँले भन्नुभयो, भारतले सेमिकण्डक्टर, एआई, खाद्य प्रसंस्करण जस्ता विभिन्न क्षेत्रहरूमा कड़ा मेहनत गरिनेछ। भारतले यी क्षेत्रहरूमा पहिचान गरिरहेको छ। श्रम वस्त्र र कौशल विकास सम्बन्धी संसदीय स्थायी समितिले हैदराबाद स्थित कर्मचारी राज्य बीमा निगम ईएसआईसी को भ्रमण गरेको छ। लोकसभा सदस्य बसवराज बोम्बईको अध्यक्षतामा रहेको समितिले संविधान कर्मचारीहरूलाई प्रदान गरिने सामाजिक सुरक्षा र लाभ सहित ईएसआईसी भूमिका र कार्यहरूको समीक्षा गरेको छ। ईएसआईसी अधिकारीहरूले समितिलाई विभिन्न पक्षहरूको जानकारी गराएका छन्।
राष्ट्रिय राजमार्ग प्राधिकरण सड़क यातायात र राजमार्ग मन्त्री नितिन गडकरीले 6 लेन बेंगलुरू कपडा विजयवाड़ा आर्थिक करिडोरको प्याकेज 2 र प्याकेज 3 मा निरन्तर बिटुमिसन कंक्रिट डामर बिछाएर 4 गिनिज वर्ल्ड रेकर्ड हासिल गरेकोमा भारतीय राष्ट्रिय राजमार्ग प्राधिकरणलाई बधाई दिनुभएको छ। श्री गडकरीले भन्नुभयो, उन्नत प्रविधि कड़ा गुणस्तर मापदण्डहरू मार्फत हासिल गरेको यो उपलब्धिले देशको बढ़दो इन्जिनियरिङ उत्कृष्टता र कार्यान्वयन क्षमताहरू प्रदर्शन गर्छ। भन्नुभयो, यो उपलब्धिले विश्वस्तरीय राजमार्ग निर्माण र पूर्वाधार विकासमा नयाँ विकसित यसमा विश्वव्यापी मापदण्डहरू स्थापित गर्ने राष्ट्रको प्रतिबिम्बिततालाई बलियो बनाउँदछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि social media handle X @AIRNews Kurseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। नेपालभरि 165 निर्वाचन क्षेत्रमा 5 मार्चमा हुने पहिलो निर्वाचित हुने प्रणाली अन्तर्गत 2925 उम्मेद्वारले आफ्नो मनोनयन दर्ता गराएका छन्। यस निर्वाचन प्रणालीमा निर्वाचन क्षेत्रमा सबैभन्दा बढ़ी मत प्राप्त गर्ने उम्मेद्वारले जीत हासिल गर्नेछ। मनोनयन दर्ता गर्ने अन्तिम मिति जनवरी 20 अर्थात हिज बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म रहेको थिए। नेपाल निर्वाचन आयोगले मंगलबार अर्थात आजसम्म 336 महिला र 2589 पुरूष उम्मेद्वारले आफ्नो मनोनयन दर्ता गराएको जानकारी प्राप्त भएको छ। केही निर्वाचन क्षेत्रमा प्रमाणीकरण कार्य जारी रहँदा यो संख्या अझ बढ्न सक्ने सम्भावना रहेको छ। निर्वाचन आयोगको तथ्याङ्क अनुसार नेपालको मुस्ताङ जिल्लामा सबैभन्दा कम मनोनयन दर्ता भएको छ, जसमा केवल 4 जना उम्मेद्वारले मनोनयन दर्ता गरेका छन्। दोस्रो सबैभन्दा कम मनोनयन दर्ता भएको जिल्ला मनाङ हो, जसमा 5 जना छन्। सबैभन्दा बढ़ी मनोनयन रूपन्देही निर्वाचन क्षेत्र 2 र 3 मा दर्ता भएका छन्, जसमा प्रत्येकमा 35 जना उम्मेद्वार छन्। आम निर्वाचन अधिकृतको कार्यालयबाट प्राप्त जानकारी अनुसार मनोनयन प्रक्रिया शान्तिपूर्ण रह्यो। पुरूष क्रिकेटमा भारत र न्यूजील्याण्ड बीचको 5 म्याचको टी20 अन्तर्राष्ट्रिय श्रृंखला आजदेखि शुरू भइरहेको छ। श्रृंखलाको पहिलो म्याच नागपुरको विदर्भ क्रिकेट एसोसिएशन स्टेडियममा खेलिनेछ। म्याच बेलुकी 7 बजे शुरू हुनेछ। यो श्रृंखला सूर्यकुमार यादवको कप्तानीमा महत्वपूर्ण मानिएको छ। यस सिरिजलाई आगामी आईसीसी पुरूष टी20 विश्वको तयारीको अहम हिस्साको रूपमा मानिएको छ। भारतीय रेलवेको एक स्टेशन एक उत्पादन योजना स्थानीय शिल्प कौशललाई बढ़ावा दिन र दिगो जीविकोपार्जन सिर्जना गर्न एक महत्वपूर्ण प्रयासको रूपमा देखा परेको छ। रेल मन्त्रालयले भनेको छ कि यो योजना 2000 भन्दा बढ़ी रेलवे स्टेशनहरूमा विस्तार गरिएको छ, जसले 1.32 लाख भन्दा बढ़ी कारीगरहरू, बुनकरहरू र साना उत्पादकहरूलाई लाभान्वित गर्दछ। उनीहरूलाई प्रतिदिन लाखौं रेल यात्रीहरूसम्म सीधा पहुंच प्राप्त भएको छ। वाणिज्य तथा संस्कृतिलाई जोडेर रेलवेले स्टेशनलाई स्थानीय उद्यमको हबमा रूपान्तरण गरेको मन्त्रालयले जनाएको छ। मत्स्य पालन विभागले आज नयाँ दिल्लीमा 83 साझेदार देशका राजदूत र उच्चायुक्तहरूमा राउण्ड टेबल अर्थात गोलमेज सम्मेलन आयोजना गरेको छ। सम्मेलनको अध्यक्षता मत्स्य पालन, पशुपालन तथा दुग्ध व्यवसाय मन्त्री राजीव रञ्जन सिंहले गर्नुहुनेछ। यसको उद्देश्य द्विपक्षीय व्यापारलाई सुदृढ पार्नु, समुद्री खाद्य निर्यातलाई बढ़ावा दिनु र अन्तर्राष्ट्रिय बजार सम्बन्धलाई सुदृढ पार्नु रहेको छ। सरकारले जुट मिलका लागि कच्चा जुटको भण्डारण सीमा बढ़ाउने निर्णय गरेको छ भने व्यापारी र बेल उत्पादनका लागि भण्डारण सीमा घटाउने निर्णय गरेको छ। यी उपायहरूको उद्देश्य मिलहरू र साना र मझौला उद्यमहरूलाई कच्चा जुटको उपलब्धता सुधार गर्नु र जुट कामदार र किसानहरूको हितको रक्षा गर्नु रहेको छ। केन्द्रीय वस्त्र मन्त्री श्री गिरिराज सिंहले नयाँ दिल्लीमा मन्त्रालय र जुट आयुक्तको कार्यालयमा वरिष्ठ अधिकारीहरूसँग कच्चा जुटको उच्च मूल्य मुद्दाको समीक्षा गर्नुभएको छ। अब अन्तमा प्रमुख समाचार। उपराष्ट्रपति सीपी राधाकृष्णन आज कर्नाटक भ्रमणमा रहनुहुनेछ। उहाँ तुमकुरु स्थित श्री सिद्ध गंगा मठमा श्री शिवकुमार महास्वामीजीको सातौं स्मृति दिवस समारोहमा मुख्य अतिथिको रूपमा उपस्थित रहनुहुनेछ। डाक विभागले देशभरि 887 एटीएम संचालनमा ल्याएर आफ्नो एटीएम पूर्वाधारलाई बलियो बनाएको छ। गुवाहाटीको कामाख्या र हावड़ाको बीच वन्दे भारत सैन्यान रेलगाड़ीको पहिलो वाणिज्यिक परिचालनलाई यात्रीहरूबाट धेरै उत्साहजनक प्रतिक्रिया प्राप्त भइरहेको छ।
अनि पुरूष क्रिकेटमा भारत र न्यूजील्याण्ड बीचको 5 म्याचको टी20 अन्तर्राष्ट्रिय श्रृंखला आजदेखि शुरू भइरहेको छ। श्रृंखलाको पहिलो म्याच नागपुरको विदर्भ क्रिकेट एसोसिएशन स्टेडियममा खेलिनेछ। आकाशवाणीबाट समाचार पूरा भयो। अहिले 9 बजे समाचारको अर्को श्रृंखला लिएर पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोला आकाशवाणी।